Welcome to my new blog. आज चाहिँ हामी किचनमा छौँ, म र भाइ आज चाहिँ मिलेर बनाउँछौँ चिकन। हिजो चाहिँ मटनको पालो थियो, आज चाहिँ चिकनको पालो छ साथीहरू। सो हामी चाहिँ अब रेडी गर्दैछौँ। सबैजनाले च्यानललाई, मेरो च्यानललाई सपोर्ट गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। सो अब बाँकी भिडियो चाहिँ हामी देखाउँछौँ चिकन बनाएर। हामीले चाहिँ टमाटर काट्न थाल्यौँ, भाइले चाहिँ हेल्प गर्दैछ, म चाहिँ भिडियो बनाउँदैछु। प्याजको पालो आयो, प्याजलाई हामीले कटिङ गऱ्यौँ। यसरी प्याजलाई आएको छ मसलाको। सो यो चाहिँ हाम्रो घरमै फलेको वाला लसुन हो। लसुनलाई चाहिँ मजाले चाहिँ छोलेर यस्तै चाहिँ घरकै मसला जिरा धनियाँ पिस्ने हो। अब मसलाको काम आयो। लसुनको पालो आइसक्यो। लसुनलाई चाहिँ मजाले यसरी छिल्ने। यो चाहिँ घरमै गरेको लसुन हो, फलेको लसुन हो। सो यसरी लसुन छोल्नु पऱ्यो साथीहरू, सबै लसुनहरू जम्मा गरेर अदुवा राख्न भएको थियो अनि अदुवा पनि राखेँ मैले। साथीहरू अब चाहिँ मसला पिस्नुपर्ने हुन्छ मासुको लागि। यो चाहिँ जिरा धनियाँ भयो। अहिले पहिला चाहिँ जिरा धनियाँलाई पिस्ने अनि सबै मसलाहरू पिस्ने। साथीहरू जिरा धनियाँ चाहिँ पिस्यौँ, पिस्दैछु म। लसुन जिरा धनियाँलाई चाहिँ मैले बनाएँ। यसलाई चाहिँ सिलौटामा पिसेको हो। अनि साथीहरू यो चाहिँ फेरि लसुनको चाहिँ अलिकता पेस्ट, अनि त्यसपछि यो चाहिँ अघिको त्यो सबै के के चाहिँ मसलाहरू, यो चाहिँ त्यो वाला मसला हो। अनि यसमा चाहिँ अदुवाको पेस्ट, अनि पनि यो अलिकता अदुवालाई फेरि टुक्रा टुक्रा गरेर राखेको। अनि यो चाहिँ हाम्रो गोल्डी मसला हो। यो चाहिँ हामीले मासुमा युज गर्छौँ। मलाई चाहिँ मनपर्ने हुनाले मैले चाहिँ राख्छु साथीहरू। सो यो चाहिँ हाम्रो आइटमहरू सबै रेडी भइसकेको छ हाल्नेवाला। यो अहिले चाहिँ सबै आइटमहरू मैले रेडी गरिसकेँ। अब यसपछि चाहिँ मैले पकाउन सुरु गर्छु। सो कडाइमा चाहिँ मैले बनाउने हो। अब ग्यासलाई अन गर्नु पर्यो। लो ठ्याक्क ठिक्क उसमा चाहिँ मिडियम उसमा चाहिँ राख्नुपर्ने हुन्छ। कराई बिसाइसकेँ। अब कराईमा एकछिनपछि तेल हाल्छु। अनि आगो चाहिँ एकदम मिडियम उसमा चाहिँ राखेको छु। यसमा आवश्यकता अनुसार चाहिँ हामीले ओइल राख्नुपर्ने हुन्छ। यो चाहिँ प्योर तोरीको हाम्रो घरकै तेल हो। यो चाहिँ साथीहरू हाम्रो चाहिँ चिकन हो आजको स्पेसल। अब चाहिँ ओइल चाहिँ बनिसक्यो, यसमा चाहिँ धुवा आइसक्यो। अब यसलाई चाहिँ यसमा अगाडि चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने अरे, यसलाई चाहिँ तार्नुपर्ने अरे तेलमा, अनि त्यसपछि चाहिँ बनाउनुपर्छ भन्दैछ भाइले। अब हेरौँ कस्तो बन्छ हाम्रो चिकन चाहिँ। हामीले मासु यसमा हाल्यौँ साथीहरू, यसमा हाल्ने हो साथीहरू, फ्राई गर्ने हो एकदम, यसलाई चाहिँ तार्ने हो। यसलाई चाहिँ मजाले चलाउने साथीहरू, एकछिन मजाले तेलमा चाहिँ फ्राई हुन दिने मासुलाई। यो चाहिँ हाम्रो पहाडको काँक्रा हो। अब यसलाई पनि हामी चाहिँ मासु भात खाने बेला चाहिँ राख्नुपर्छ साथीहरू। त्यसमा पानी आएको छ साथीहरू, एकछिनमा यो मजाले फ्राई हुन्छ। अनि त्यसपछि चाहिँ हामीले यो सबै आइटमहरू चाहिँ एड गर्छौँ त्यसमा। अहिले चाहिँ केही पनि हालेको छैन, जस्ट चाहिँ त्यसलाई चाहिँ तेलमा चाहिँ फ्राई हुन लगाएको छ यसलाई मासुलाई चाहिँ। हामीले यसमा चाहिँ तेजपत्ता राख्यौँ, एड गऱ्यौँ, तेजपत्तालाई राख्यौँ। यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ यसरी। यो सबै आइटमहरू चाहिँ हामीले यसमा एड गर्नुपर्ने हुन्छ साथीहरू। अदुवाको पेस्ट, अनि अदुवा र अघिको मसलाको पेस्ट, अनि यो चाहिँ लसुनको पेस्ट, साथीहरू। मसला कति यसमा सबै प्याजहरू चाहिँ राख्यो अनि खुर्सानी समेत राख्यो साथीहरू। अब एकछिनपछि चाहिँ हामीले यसमा टमाटर हाल्नुपर्ने हुन्छ। अब यसको टेस्ट थाहा हुन्छ खाने बेला साथीहरू कतिको भएको छ भनेर। हामीले चाहिँ यसमा चाहिँ टमाटर राख्नुपर्ने हुन्छ। मजाले चाहिँ टमाटर राख्यौँ साथीहरू, यस्तो देखिरहेको छ अहिले। पालो आयो। अनि हामीले चाहिँ यसमा अलिकता नुन राख्यौँ, जसले चाहिँ पाक्न सजिलो हुन्छ मासुलाई।
कतिको?
बेसार चाहिँ राख्दै चाहिँ यसमा चाहिँ हल्दी एड गऱ्यौँ हामीले, हल्दीलाई पनि राख्यौँ। यसले पनि मासुलाई गलाउनलाई मद्दत गर्दछ। अब बेसरी चलाउने हो साथीहरू, मासुलाई चलाउने मजाले मिक्सअप गर्ने हरेक मसलाहरूलाई यसमा मिक्स गरिसकेपछि एकदम टेस्ट दिन्छ भन्छ भाइले चाहिँ, अब हेरौँ कस्तो भन्छ भाइको हातको। एकछिनको लागि मासुलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ एकैछिन पाक्नको लागि, यसपछि चाहिँ मसला एड गर्नुपर्ने हुन्छ। यसमा मिडियममा राख्ने साथीहरू ठ्याक्क। सो अब साथीहरू हामीले चाहिँ यसमा मसला एड गऱ्यौँ। मसला चाहिँ मिक्सअप गर्ने, अब त्यसरी चलाउने मजाले मसलालाई चाहिँ मासुमा सब मिक्स हुने गरेर चाहिँ चलाउने यसलाई। अनि मसला चाहिँ यसमा एड गऱ्यौँ साथीहरू। गोल्डी मसला एकदम मनपर्छ मलाई, यसको टेस्ट चाहिँ एकदम मिठो आउँछ। 5 रुपिजको साथीहरू, 5 को दुईवटा। मसलालाई पनि त्यसरी चाहिँ चलाउनु पर्ने हुन्छ साथीहरू, सब मिक्सअप मिक्स देखाउने। अहिले मासु बनाउँदैछ साथीहरू, मलाई गर्मी हुँदैछ, थाकिसकेँ। मासु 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 हल्का काम, भाँडासाँडा धुने, यताउता धुने, किचनमा पसिसकेपछि त अब यतिको काम त गर्नै पऱ्यो साथीहरू। त्यो त पाक्दैछ कि भाइले चाहिँ मलाई नदेखाउनु भन्छ कि, लाज मान्ने हुनाले। साथीहरू अब चाहिँ मासु रेडी भइसक्यो हाम्रो। अब चाहिँ ग्यास बन्द गर्नुपर्ने हुन्छ। पाकिसक्यो, फाइनली पाक्यो साथीहरू मासु। अब चाहिँ मेरो थाली रेडी भइसक्यो, अब चाहिँ खाना खाने हो हामी। सो साथीहरू अब चाहिँ खाना पाकिसक्यो, अब चाहिँ म खाना सुरु गर्छु साथीहरू।
त्यो पछाडिको हल्का जले जले बास आइरहेको जले धेरै स्पेसल।
सुसाइड राम्रो हुन्छ। खाना सुरु गरेँ है साथीहरू। खाना पनि खाइसकेँ। अब चाहिँ मैले भाँडाकुँडाहरू धोएर अनि किचन पनि सफा गरिसकेँ साथीहरू। अनि भाँडा पनि सबै धोइसकेँ अनि पोछा पनि लगाइसकेँ। अब आजको चाहिँ हाम्रो चिकन रेसिपी चाहिँ सकेको छ साथीहरू, एकदम मिठो भएको थियो। And thank you so much for watching my video. Bye guys, take care and च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। बाई।